दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो रिभ्यूमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले गत एपिसोडमा देखेका थियौँ दर्शकवृन्द, सागरलाई एउटा घनघोर जङ्गलमा एउटा घरभित्र लगेर सलिनाका मामाले यातना दिइरहेको अवस्था हामीले गत एपिसोडमा देखेका थियौँ भने दर्शकवृन्द, अबको आउँदो एपिसोडमा हामीले पक्कै पनि त्यहाँबाट छुटाएर ल्याउने छिन्। अब कान्छीले खोज्न गएको थिइन् र उनले नभेटाएपछि प्रहरीलाई अब उजुरी दिइरहेको अवस्थामा प्रहरीले उनलाई भेटाएर अब कान्छीको जिम्मा लगाउने पक्का छ। किनभने त्यहाँबाट ती सलिना र ती सलिनाका मामाले उनलाई छोड्न मानिरहेको अवस्था छैन। ती मानव बेचबिखनमा आबद्ध भएका उनका मामाले मैले गरेका आरोपहरू जबसम्म तैँले स्वीकार्दैनस् तबसम्म मैले तँलाई यहाँबाट छोड्दैन भनेर जुन सलिनाको मामा गुन्डाले सागरलाई भनिरहेका छन् र सागरले भनेका छन्, मैले आफ्नो छविलाई कुनै पनि हालतमा धमिल्याउन दिन्न र मैले कुनै पनि हालतमा त्यो स्वीकार्न सक्दैन। मेरो आफ्नो जुन इज्जत छ, प्रतिष्ठा छ, त्यसलाई मैले कम हुन दिन्न। तेरो आफ्नो कुकर्म आफै स्वीकार, आफै आफै जेल जा भनेर सागरले ती गुन्डालाई भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर ती गुन्डाले किन चाहिँ त्यसरी अपहरण गर्यो होलान् सागरलाई, या सलिनाको चालबाजी हो कि के हो दर्शकवृन्द, त्यो पनि हामीले अबको आउँदो एपिसोडमा थाहा पाउनेछौँ। किनभने सलिनाले पहिला सागरसँग बिहे गर्न नपाएकै कारणले अहिले उनले यति धेरै सागरलाई यातना दिइरहेकी छिन्। किनभने सागरले उनीसँग बिन्ती भाउ चढाएका थिए, मलाई यहाँबाट छोडिदेऊ, तिमीले चाह्यो भने छोडिदिएर मलाई पठाउन सक्छौ भनेर बार बार सागरले बिन्ती गर्दा पनि उनले त्यहाँबाट छुटाउन चाहेकी छैनन्। दर्शकवृन्द, अब के होला त साँच्चै? हामीले अगाडि एपिसोडमा कान्छीहरू सागरलाई खोज्न सहर पसेका छन्, भौतारी हिँडेको अवस्था छ भने उता कान्छीको माइतमा भने जुन केटीलाई कान्छीका भाइले अब मैले यसलाई स्वीकार्छु, अर्काको बच्चा भए पनि भनेर लिएका थिए र ती नारीसँग उनले अन्तत बिहे गर्नको लागि त रेडी भएका छन्। ती नारीको घरमा आमा नभएको तथा बुवाले पनि हेला गरेको कारण यति बेला कान्छीकी आमाले उनलाई अब बिहे गरिदिनुपर्छ, यति दुःख पाएकोलाई हामीले यहाँबाट पठाउनुहुन्न भनेर जसरी चाहिँ उनले भावना बुझेकी छिन् र त्यो भावनालाई कदर गर्दै उनले माला त लगाए, टिकोटालो गरिसकेपछि जब सिन्दुर हाल्ने कार्यक्रम थियो त्यहाँ उनका बुवा आइपुगेको अवस्था छ र तिनले अब पक्कै पनि त्यो बिहेलाई भाँड्ने हामीले देख्नेछौँ। यो आउँदो एपिसोडमा हामीले भाँडेको देख्नेछौँ। किनभने उनका बुवा र कान्छीका बुवाको त्यो पहिलेदेखि नै टर्म मिल्दैन थियो, किन उनले चाहिँ कान्छीका बुवालाई आँगनमै आएर कुटेर गएका थिए। हो दर्शकवृन्द, हामीले अबको एपिसोडमा पक्कै पनि सागरलाई ती गुन्डाबाट कान्छीले बचाएर ल्याउने छिन्, त्यो पनि आशा गर्न चाहे दर्शकवृन्द। र उता कान्छीहरू खोज्न गएका छन् र उनीहरूले सहजै प्रहरीले पनि भेटाइदिनेछन् उनलाई पनि भनेर आशा गर्न चाहे दर्शकवृन्द। र ती चोथाले सासू जसरी जेल गएका छन् र ती सलिनाले अब नयाँ अर्को ढङ्गबाट जसरी सागर र कान्छीलाई अलग्याउने जुन योजना बनाइरहेकी छिन् त्यो पक्कै पनि अबको एपिसोडमा हामीले त्यो फेल खानेछ र कान्छीको सबै चालहरू अगाडि तिनको त्यो योजनाले फेल खानेछ पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। सागर र कान्छीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस् त, नमस्ते।